दशैंका बेला बिरामीलाई हुन सक्ने आकस्मिक औषधिको अभाव पूर्तिका लागि काठमाडौँका औषधि व्यवसायद्वारा हटलाइन सेवा सञ्चालन। स्टकिस्ट, होलसेलर र खुद्रा विक्रेताहरूलाई उच्च सतर्कतामा राखिएको जानकारी। नर्वेले नेपालका विद्यालय पुनर्निर्माणका लागि 80 लाख अमेरिकी डलर आर्थिक सहायता उपलब्ध गराउने। सहायता रकमबाट भूकम्पले क्षति पुर्याएका 24वटा विद्यालयको पुनर्निर्माण हुने। कुपोषण अन्त्यका लागि तिनै तहका सरकारबीच समन्वय आवश्यक रहेको प्रदेश 2 का मुख्यमन्त्री राउतको भनाई। सामाजिक चेतना अभिवृद्धि सहितको कार्यक्रम ल्याउन सुझाव। 24 बुँदे घोषणापत्र जारी गर्दै अमेरिकामा नेपाली स्वास्थ्य सम्मेलन सम्पन्न। विश्वभर रहेका नेपालीको आधारभूत स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्ने प्रतिबद्धता। सरकारले सार्वजनिक बिदाको दिनमा पनि बजार अनुगमन गर्ने, ठगी भएको र कानुन विपरीतको कार्य भए प्रहरीलाई खबर गर्न सर्वसाधारणलाई गृह मन्त्रालयको आग्रह। पाल्पाको पूर्वखोला गाउँपालिका पूर्ण संस्थागत सुत्केरी घोषणा। घरमै सुत्केरी हुने दरलाई शून्यमा परिणत गराउन गाउँपालिका सफल। र नेपालगञ्ज स्थित भेरी अञ्चल अस्पतालमा उपकरण बिग्रदा मृगौला बिरामीहरूलाई सास्ती, विशेषज्ञ चिकित्सक र स्टाफ नर्सको समेत अभाव।